स्वागत छ यो कार्यक्रममा।
हजुर नमस्कार।
Win win Japan win win project सुरु गर्नुभएको छ, कस्तो खालको प्रोग्राम हो थोरै बताइदिनुहोस् न, थोरै आफ्नो परिचय पनि राखिदिनुहोस्।
म चाहिँ विद्यार्थीको भिसामा अथवा विद्यार्थीको हिसाबले 2004 को जुलाई भन्दाखेरि अहिले 12 वर्ष कटेर 12 वर्ष लगभग 12 वर्ष कटेर 1 महिना 2 महिना हुन लाग्यो।
हजुर
नेपालमा पनि व्यावसायिक ब्याकग्राउन्डबाट आएको अथवा चाहिँ नेपालमा पनि व्यवसाय गरेको र व्यावसायिक विषयमा अध्ययनरत हुनाले जापानमा पनि अब जसरी पनि व्यवसाय गरौँ भन्ने एउटा अठोट र निर्णय गरेर त आइयो।
हजुर
तर जापानमा आएपछि भाषा र जापानको एउटा अत्यन्त प्रतिस्पर्धी व्यावसायिक वातावरण, ती सबै चिजहरू र लगानी लगायत विभिन्न व्यवसाय गर्न नभई नहुने भाषा लगायत सम्पूर्ण कुराहरूको अभावले केही समय आफ्नो सपना साकार गर्ने सिलसिलामा अलिकति अप्ठ्यारो सबैलाई हुन्छ नै, मलाई पनि त्यस्तै भयो।
हजुर
तर पनि त्यो हिसाबले पनि तर आफ्नो हिसाबमा मेरो हिसाबमा भन्दाखेरि 4मा आएर 6मा नै मैले चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्दा पढ्दै नै मैले चाहिँ मार्केटिङ एन्ड सेल्स सम्बन्धी कामको लागि चाहिँ मैले भिसा चेन्ज गर्ने एउटा ठाउँ पाएँ। जुन त्यति बेलातिर त्यति मान्छेहरूले धेरै साथीहरूले स्कुलको चाहिँ प्रिन्सिपलले नेपालबाट पठाउने मेन स्कुल पठाउने हाम्रो सेन्सेले सबैले चाहिँ यो सम्भव हुँदैन, अब सेमन गएको खोज अथवा चाहिँ काहीँ त्यो गरेन भने तिमी नेपाल फर्किनुपर्छ भन्ने खालको अलिकति डिस्करेज गर्ने खालको कुराहरू भए।
हजुर हजुर
तर मैले चाहिँ आफ्नो हिम्मत अथवा कन्फिडेन्सलाई नहारिकन अब यदि त्यो काम भएन भने ठिकै छ, फर्किनु पऱ्यो भने फर्किन्छु भन्ने हिसाबले मैले चाहिँ रिस्क लिएर चाहिँ त्यसरी मार्केटिङ एन्ड सेल्सको चाहिँ काममा जोइन गरेँ।
हजुर हजुर
त्यस पछाडि त्यस्तै विभिन्न खालको अवरोध एउटा जापानिज कम्पनीमा छिरेर काम गर्दाखेरिको अप्ठ्याराहरूलाई पार गर्दै त्यसको चाहिँ 2007तिर चाहिँ कम्पनीबाट चाहिँ फ्रीमा
हजुर अब्स्ट्याकल्स। हजुर हजुर
फ्रिल्यान्स भनौँ अथवा चाहिँ एजेन्टको रूपमा चाहिँ काम गर्ने एउटा गर्नुपर्ने बाध्यता र वातावरण सिर्जना भयो, एउटा चाहना एउटा बाध्यता।
हजुर हजुर। छोटोमा भनिदिनुहोस्, विन विन प्रोजेक्ट चाहिँ कस्तो प्रोजेक्ट हो?
विन विन जापान भनेको चाहिँ त्यो अघिको मेरो एउटा विषयसँगै जोडिएर आउँछ।
हजुर
मैले चाहिँ जापानमा जुन व्यवसाय गर्छु भनेको थिएँ, त्यो व्यवसाय गर्ने सिलसिलामा चाहिँ भाषा लगायत लगानी लगायत अनि व्यावसायिक को लिगल ज्ञानहरूको समस्याले गर्दा चाहिँ अप्ठ्यारो फिल भएको थियो।
हजुर हजुर हजुर
र त्यो सिलसिलाले अहिले आज मैले बिजनेस स्टार्ट गरेर मलाई 7-8 वर्ष हुँदै आउँदा पनि विभिन्न किसिमका अप्ठ्याराहरू चाहिँ मैले अहिले फिल गरिरहनु परेको छ। कम्पनी दर्ता गर्दाखेरि नै के कम्पनी कस्तो खालको कम्पनी बनाउने, गोदो खाइसा बनाउने कि काबुसी खाइसा बनाउने कि अथवा चाहिँ अरू कुनै प्रक्रिया छ कि छैन, अनि त्यसमा फेरि कम्पनी चाहिँ स्याकाइ होकेनमा जाने कि नजाने, सोसियल इन्सुरेन्समा जान पर्ने हो कि नपर्ने हो कि होइन।
हजुर हजुर
अनि त्यस्तै यो फुदुसानको रियल इस्टेटको हिसाबमा पनि विभिन्न खालको चाहिँ कन्ट्याक्ट गर्ने विषयमा त्यस्तो खालका विषयहरूमा र कुन चाहिँ व्यवसाय छान्ने, त्यो व्यवसायको चाहिँ स्कोप कस्तो छ, त्यो रनिङ कसरी गर्ने हो, प्रतिस्पर्धी को कोहरू हुन्छन्, त्यस्ता विभिन्न चिजहरूको चाहिँ अध्ययन गर्दै व्यवसाय गर्दै आउँदाखेरि धेरै अप्ठ्याराहरू चाहिँ हन्ड्रेड ठक्कर खान पऱ्यो भने अब आउने साथीहरूलाई र जापानमा जो पनि व्यवसाय गरेर पनि अझै भाषागत हिसाबले अथवा चाहिँ त्यो फुदोसान रियल इस्टेटको प्रब्लम अथवा चाहिँ लोन अथवा चाहिँ ऋण लिएर चाहिँ आफ्नो व्यवसाय एक्सटेन्ड गर्न चाहनेहरू अथवा चाहिँ कन्ट्याक्टहरू विभिन्न ठाउँमा हुने कन्ट्याक्टहरूको चाहिँ त्यो भाषाको प्रब्लमले गर्दा चाहिँ वास्तवमा नबुझिकन गर्दाखेरि कन्ट्याक्ट र पछि चाहिँ त्यस सप्लायर अथवा कुनै कन्ट्याक्ट गर्ने कम्पनीले चाहिँ आफ्नो हिसाबले चाहिँ कुरा लाद्ने समस्याले गर्दाखेरि चाहिँ विभिन्न विदेशीहरू मारमा परेका छन्।
हजुर। जस्तै उदाहरणको लागि बताइदिनुहोस् न, के के कुरामा चाहिँ 1 2 3 समस्या देखिन्छ,
एउटा चाहिँ मैले जानेको लेख्ने पढ्नेको समस्या सबैभन्दा ठुलो छ।
त्यो झेल्नु परिरहेछ? हजुर
विभिन्न किसिमका कम्पनीहरूले विभिन्न चिजहरू प्रोडक्टहरू सेल गर्न आउँछन्, अनि त्यो सेल गर्न आउँछन्, एउटा आफ्नो आवश्यकताका चिजहरू पनि हुन्छन्।
हजुर
ती आवश्यकताका चिजहरू चाहिँ जानी नजानी कन्ट्याक्ट गरिहालेपछि जापानमा चाहिँ अब लिगली कन्ट्याक्ट गरिसकेपछि त्यो बुझेरै कन्ट्याक्ट गरेको भन्ने हुन्छ।
हजुर
तर चाहिँ अब जापानिज सेल्सम्यानहरूमा सबैमा अनेस्टी नै हुन्छ भन्ने छैन। त्यो नबुझिकन गरेको कन्ट्याक्टले चाहिँ पछि गएर चाहिँ ठुलो लस चाहिँ बेहोर्नुपर्ने हुन्छ।
हजुर।
त्यो एउटा चाहिँ त्यो भाषा सम्बन्धीको चाहिँ लेखपढ विभिन्न कागजपत्रहरू आउँछ, त्यो कागजपत्रहरू चाहिँ सामान्य तया लगभग 80% भन्दा बढी हामी नेपाली समुदायको व्यवसायहरूलाई थाहा छैन।
ए हजुर।
त्यही भएर त्यो चाहिँ विभिन्न क्युएक्सो, सिएक्सो, जेम्सो विभिन्न सरकारी कार्यालयबाट आउने कागजहरू र कन्ट्याक्टहरूको बारेमा चाहिँ हामीले त्यो पढ्ने लेख्ने पनि सहयोग गर्ने।
हजुर। हजुर।
त्यस पछाडि गएर चाहिँ रियल इस्टेट राम्रो ठाउँमा चाहिँ रियल इस्टेटमा चाहिँ विदेशीलाई प्रायः रियल इस्टेट लिन नसक्ने सम्भावनाहरू हुन्छ। त्यो रियल इस्टेट लिनको लागि चाहिँ विदेशीलाई दिन सक्ने खालको रियल इस्टेट ब्रोकरहरू खोजेर चाहिँ त्यो मिलाइदिने कोसिस गर्ने।
हजुर। हजुर। जस्तै पढ्न लेख्ने एउटा भन्नु न, त्यो भाषाको समस्यामा कुन हदसम्म कतिसम्म चाहिँ सहयोग हुन्छ तपाईँहरूको?
अनि हजुर, सहयोग भन्नाले यो हाम्रो चाहिँ यो membership business oriented membership based foreigners business club हो।
हजुर।
हामीले निःशुल्क चाहिँ यो सबै यो सेवाहरू हामीले उपलब्ध गर्न सक्दैनौँ। यो सेमिनार चाहिँ हामीले प्रत्येक महिनामा एकचोटि सेमिनार गर्छौँ, प्रत्येकचोटि डिफ्रेन्ट सब्जेक्टमा, त्यो चाहिँ निःशुल्कमा हुन्छ।
हजुर।
यो भाषाको चाहिँ टोटली सपोर्ट भनेको चाहिँ निःशुल्क हुँदैन। त्यो भाषाको चाहिँ यो ट्रान्सलेट मात्रै गर्नुपर्ने हो अथवा कुनै कन्ट्याक्ट बनाउनु पर्ने हो, त्यसको चाहिँ नेचर हेरेर चाहिँ त्यो सेम वन प्रोफेसनल मान्छेलाई चाहिँ अर्डर गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो बेलामा चाहिँ त्यो हाम्रो मेम्बरले चाहिँ उनीहरूसँग चाहिँ डिल गर्नुपर्छ।
जस्तो तपाईँको टिमको स्ट्रक्चर र अनि तपाईँको रोल चाहिँ कहाँ कहाँ आवश्यक ठान्नुहुन्छ?
यो हाम्रो रोल भनेको एउटा अहिले भने सुरुमा भने एउटा भाषाको समस्याको लागि, अर्को चाहिँ उनीहरूले रियल इस्टेटको चाहिँ रेस्पोन्स राम्रो नपाएको त्यो रियल इस्टेटको, अर्को लोन लिन चाहना हुनेलाई लोनको लागि उहाँहरूको जापानमा चाहिँ व्यवसाय गरेको छ तर व्यवसाय प्रवर्धनको उचित र अहिलेको समय सापेक्षित ज्ञान नहुँदाखेरि आफ्नो व्यवसायहरूको उत्तर के भन्छ राम्रो एक्सटेन्सन अथवा प्रभाव के भन्छ प्रगति गर्न नसकेका मान्छेहरूलाई त्यो समस्याको सुल्टाउनको लागि।
हजुर।
अर्को भिसा इमिग्रेसनहरूमा पनि राम्रोसँग चाहिँ त्यो लयरहरूले सपोर्ट गरिरहेको हुँदैनन्, त्यही भएर उनीहरूले चाहिँ बाध्यताले त्यही इमिग्रेसन लयरलाई युज गर्नुपर्ने हुन्छ। तर त्यो बेलामा चाहिँ हामीले सपोर्ट चेन्ज गर्नलाई सहयोग गरिदिने।
हजुर।
त्यसपछि आएर चाहिँ एकाउन्टेन्टहरूले पनि विदेशीहरूलाई भाषा आउँदैन भनेर अलिकति डिस्करेज, अलिकति पोलाइट नगरिकन चाहिँ एकदम अनएफोर्डेबल चाहिँ अलिक अप्ठ्यारो बनाएका हुन्छन्।
हजुर। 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 हो।
त्यसको लागि पनि हामीले चाहिँ उनीहरूलाई त्यसको विकल्पमा
हजुर।
के भन्छ एकाउन्टेन्टहरू पनि हामीले चाहिँ म्याचिङ, बिजनेस म्याचिङको रूपमा चाहिँ हामीले विन विनलाई चाहिँ अगाडि लान खोजेका छौँ।
हजुर। हजुर। जस्तै कोही मान्छेले रेस्टुरेन्ट खोल्यो, तपाईँकोमा मेम्बर बनिसकेपछिको जस्तै ऋण लिने जुन सहायताको कुरा गर्नुभयो, त्यसपछि भिसाको लिनलाई सहयोग गर्ने तरिका के के उपायहरू तपाईँहरूले दिनुहुन्छ, कसरी प्रदान गर्नुहुन्छ सेवा?
हजुर, ऋण लिनको लागि चाहिँ अब कुनै रेस्टुरेन्टवाला अथवा कुनै कम्पनी अथवा बनाउने अथवा बनाइसकेका मान्छेहरू कोही हुनुहुन्छ भने अब त्यसको लागि चाहिँ प्रोफेसनल त्यही ब्याकग्राउन्डको चाहिँ त्यो कन्ट्याक्ट बनाउने एजेन्ट अथवा चाहिँ त्यस्ता अफिसहरू यिनीहरूलाई भन्छ गेउसे स्यौसी, त्यो उनीहरूले चाहिँ त्यो ब्याङ्कको बिचमा चाहिँ मिडिएटर बनेर चाहिँ उनीहरूले चाहिँ कस्तो खालको बिजनेस हो, कति चाहिँ इन्भेस्ट गर्ने प्लान हो, कति चाहिँ प्रफिट हुन्छ, आफूसँग कति इन्भेस्ट छ, त्यो सबै चिज चाहिँ हामीले सबैले हामी आफैले बनाउन सक्दाखेरि आफैले एप्लाई गर्दा पनि हुन्छ होइन।
हजुर। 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 हो नि।
तर हामी आफैले सबै चिज बनाउन नसक्ने केसमा चाहिँ त्यो यो प्रोफेसनल मान्छेलाई युज गर्दाखेरि लोन पाउने सम्भावना बढी हुन्छ।
हजुर।
र जुन जापानको चाहिँ सस्तोमा पाउने लोन भन्नाले 1% 2% सम्मको लोन चाहिँ त्यो एजेन्टले चाहिँ डकुमेन्टेसन सपोर्ट गर्छ भने।
हजुर। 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 त्यो चाहिँ कम्पनीको स्ट्रक्चर हेरेर हुन्छ कि कसरी त्यसको छनौटहरू गर्नुहुन्छ, त्यसको स्टेपहरू कसरी बुझाउनुहुन्छ?
त्यो चाहिँ अब जुन हाम्रो लोन जो लोन एप्लाई गर्न चाहनुहुन्छ उहाँ र जुन हाम्रो त्यो ब्याङ्क ब्रोकर भनौँ अथवा डकुमेन्ट ब्रोकर, उसले चाहिँ त्यो डकुमेन्टेसन्सको लागि चाहिँ सबै हियरिङ गरेर चाहिँ सम्भावना बढी हुने हिसाबले चाहिँ पेपरहरू बनाइदिन्छ।
हजुर। हजुर। जस्तै तपाईँको यो जुन अहिले जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्टको टार्गेट ग्रुपहरू भन्नुहुन्छ, कसलाई सेवा दिँदै आउनु भएको छ, भविष्यमा को कोलाई सेवा दिने योजना छ?
यो चाहिँ कस्तो भने अब मैले पनि अब अघि सुरुवातमै भनेको चाहिँ मलाई पनि धेरै सुरुवात गर्न अप्ठ्यारो भयो, केही पनि थाहा थिएन।
हजुर।
सुरु गरिसकेपछि धेरै ठाउँमा चाहिँ थाहा नहुँदै बिजनेस गर्दा धेरै ठाउँमा लसहरू अप्नाउनु पऱ्यो। मैले सुरुमै कम्पनी बनाउने बेलामा सेकाइ हो कि नछिरी हुँदैन भनेर मलाई चाहिँ इमिग्रेसन लयरले चाहिँ बाध्य बनाएर चाहिँ सोसियल इन्सुरेन्समा छिर्न बाध्य बनायो।
हजुर।
अब कतिपय जापानिज कम्पनीहरू पनि छिरिरहेका छैनन्।
अब मैले यस्तो परामर्श गर्ने ठाउँ नपाउँदाखेरि मासिक 7 मान 70,000को दरले 2 वर्षसम्म सोसियल इन्सुरेन्स एकजना मान्छेको तिर्नु पर्यो होइन। अब यही चिज चाहिँ मैले परामर्श पाएको भए यो 17 लाख रुपियाँको चाहिँ मेरो बचत हुन्थ्यो।
हजुर। हजुर।
पछि मैले फुदोसानको लागि मैले ट्राई गरेँ। मैले फुदोसानको चाहिँ 3 वर्ष चाहिँ कन्ट्याक्ट थियो मेरो अफिस।
हजुर।
मलाई फुदोसानको कन्ट्याक्ट हुँदा मलाई यो थाहा भएन कि अब कन्ट्याक्ट भयो भने कन्ट्याक्ट पिरियडको बिचमा पनि त्यसलाई चाहिँ डिस्कनेक्ट अथवा चाहिँ त्याग्न सकिन्छ भन्ने थाहा भएन।
हजुर।
मैले त्यो चाहिँ बाध्यताले थाहा नभइकन चाहिँ त्यो अफिसलाई मैले चाहिँ 1 इयर मस्ट चाहिँ के अरे अरू एक्सटेन्ड गरेँ।
हजुर।
त्यसले गर्दा चाहिँ मैले त्यही अफिसलाई मैले एक्सटेन्ड गर्दाखेरि 12, 15 180 मान 18 लाख रुपियाँ मलाई फाइदा भयो।
हजुर।
त्यो त्यहाँ चाहिँ 2 महिनाको चाहिँ 60 मान तिरेर पनि मलाई चाहिँ त्यसरी चाहिँ 16-17 लाख रुपियाँ फाइदा भयो।
हजुर। हजुर।
भनेपछि पहिला घाटा भयो।
हजुर।
कि मैले पहिले त्यो कसै मान्छेले भने भए कन्ट्याक्ट चाहिँ उ गर्न पाउँछु भन्ने भएको भए मलाई सजिलो हुन्थ्यो।
हजुर। हजुर।
अब मैले एक ठाउँमा जापानिजकोमा चाहिँ फुदोसान गर्दाखेरि जापानिज ग्यारेन्टर नभइकन चाहिँ रेन्ट पाइनँ होइन।
हजुर। हजुर।
जापानिज नै ग्यारेन्टर लिएर जाँदा पनि मैले पाइनँ होइन।
हजुर।
त्यस्ता खालका चाहिँ विभिन्न खालका अब्सट्याकलहरू अनि कुनै एकाउन्टेन्टहरू छन्, कुनै लयर छन्, हाम्रा नेपालीहरू अलिकति नजानेका मान्छेहरूलाई चाहिँ बिना तर्कका ट्याक्सहरू तिराइदिन्छन्। 100 मान तिर किन नान्दे भन्यो भने अब त्यो भिसा चाहिँ रोकिदिन्छु मैले भनेर चाहिँ डकुमेन्ट पनि नदिने र ट्याक्स पनि धेरै तिराउने, रिजन पनि केही नदिने।
हजुर।
अनि यस्ता खालको विभिन्न खालको यो समस्या विदेशीहरूले भोग्नु परेको देख्दा आफू पनि एउटा व्यावसायिक के भन्छ धरातलबाट आएको देख्दाखेरि चाहिँ अब आउन चाहने कुनै पनि एउटा भेन्चर के हो भन्छ जापानिजमा, नयाँ आउन चाहनेलाई पनि कुनै पनि चिजको चाहिँ परामर्श सल्लाह चाहिँ हामीसँग लिन सक्छ, सोध्न सक्छ, हामी त्यसको चाहिँ आइडिया दिन्छौँ।
हजुर। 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 हजुर।
एउटा हाम्रो चाहिँ मेम्बरसिप भएको हुनाले मेम्बरसिप चाहिँ हामीलाई कम्पनी रन गर्नको लागि चाहिँ मेम्बरसिप बनेका मान्छेहरूलाई त्यो सेवा चाहिँ प्रोभाइड गराउँछौँ।
हजुर। हजुर। जस्तै तपाईँको जुन यो प्रोग्रामको मेम्बर बन्नुपर्छ भन्नुभयो, मेम्बर बन्दा र नबन्दामा के फाइदा, के घाटा?
हजुर, एउटा चाहिँ के छ भने मेम्बर बन्दाखेरि चाहिँ अघि भनेको जस्तै के हुने भयो भने त्यो लेखपढ सम्बन्धी सामान्य किसिमको जे कागज आए पनि हामीलाई तुकुतु पठाएर सुमासेन कोरे यो के हो भनेर उनीहरूले सोध्न सक्ने भयो र जापानिजले चाहिँ हामीलाई त्यसको परामर्श दिने भयो होइन।
हजुर। हो। हजुर।
अब सानसाना क्वेसनहरू पनि उसले सोधिराख्न पायो, तर बिना मेम्बर बन्दाखेरि चाहिँ उसले सेमिनार चाहिँ एटेन्ड गर्न पाउँछ होइन।
हजुर। हजुर।
अब मानव चाहिँ उसलाई फुदोसान रियल इस्टेटको चाहिँ पसल राख्नको लागि, अफिस राख्नको लागि ठाउँ चाहियो भने हामीले त्यो बिचमा चाहिँ सपोर्ट गर्न सक्छौँ होइन।
हजुर।
तर चाहिँ सशुल्कको मान्छेले चाहिँ हरेक किसिमका चाहिँ क्वेसन र एन्सर पाउनलाई चाहिँ अलिकति असहज हुन्छ।
जस्तै तपाईँको सेमिनारमा चाहिँ के के कुराहरू चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ, कस्तो विज्ञहरू सहभागी गर्दै हुनुहुन्छ?
यो चाहिँ हामीले प्रत्येकचोटि चाहिँ डिफ्रेन्ट सब्जेक्टमा चाहिँ गर्दैछौँ।
हजुर।
अब हामीले पहिलोचोटिको सेमिनारमा चाहिँ अब एउटा ओपनिङ सेरेमनीको रूपमा गऱ्यौँ।
हजुर।
दोस्रो सेमिनारमा चाहिँ हामीले जापानमा चाहिँ प्रचार प्रसारको चाहिँ माध्यम के हुनसक्छ, अहिलेसम्म जति हामीले एप्लाई गरिरहेका गुर्नबी ताबेलग अथवा चाहिँ हितोसारा हट पेपरभन्दा अरू पनि विकल्प प्रभावकारी विज्ञापनहरू के हुनसक्छ भन्ने कुरामा चाहिँ हामी त्यहाँ अहिलेको समय सापेक्ष चाहिँ विज्ञापनका विशेषज्ञहरू बोलाउँछौँ।
हजुर। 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 हजुर।
भिसाको सिलसिलामा पनि अब भिसाको बारेमा पनि अघि भनेको जस्तै अब विभिन्न विवादास्पद कुराहरू गरेर आफ्नो कस्टमरलाई लक गरेर बोल्ड गरेर राख्ने इमिग्रेसन लयरहरू पनि धेरै छन्। तिनीहरूलाईबाट पनि उनीहरूले विकल्प खोज्नको रूपमा चाहिँ वास्तवमा नियम यस्तो हो, तिमीहरूले आफ्नो खुसीमा चाहिँ चेन्ज गर्न सक्छौ भन्ने एउटा कन्फिडेन्स एउटा विकल्प दिनु पनि हो।
हजुर। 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 हजुर।
अर्को एकाउन्टेन्टको सिलसिलामा पनि जेरिसी भन्छ, त्यो जेरिसी सम्बन्धी पनि टोटल्ली केही पनि नलेज छैन मान्छेहरूलाई।
हजुर।
त्यही भएर चाहिँ अब आउने सेमिनार चाहिँ हामीले जेरिसी जापानको चाहिँ ट्याक्स सिस्टम के हो, पर्सनल रूपमा चाहिँ के छ सिस्टम, अब चाहिँ कम्पनीको रूपमा के छ, अनि अहिले आएको यो my number भनेको के हो, अब हामीले चाहिँ बिमा चाहिँ अब कुन कुन बिमा गऱ्यो भने कम्पनीलाई फाइदा हुन्छ अथवा कुन कुन बिमा गऱ्यो भने आफूलाई पनि फाइदा हुन्छ, ती चिजहरूको पनि जानकारी हामीले दिन खोजेका छौँ।
हजुर। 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 जस्तै यो सेमिनारहरू कहाँ कहाँ कसरी कसरी भइराखेको छ, कुन कुन समयमा भइरहेछ?
यो सेमिनार चाहिँ हामीले प्रत्येक महिनामा एकचोटि आइतबार 3 देखि 5 को बिचमा अहिलेको लागि चाहिँ हामीले सिनोकुबुमा चाहिँ अब आउने 3-4 वटा सेमिनार चाहिँ त्यहाँ नै कन्टिन्यू गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसमा पनि हाम्रो विज्ञापनदेखि लिएर ठाउँ लिनेदेखि लिएर विशेषज्ञहरूलाई बोलाउनेदेखि लिएर विभिन्न खालको खर्चहरू छ। तर चाहिँ त्यो लगभग यस्तो खालको व्यावसायिक सेमिनार गर्दाखेरि नर्मली 5,000 रुपियाँदेखि 1 मान, 3 मान, 8 मान चाहिँ 80,000सम्म विभिन्न खालको शुल्कहरू लाग्ने गर्छ। तर हामीले निःशुल्क रूपमा चाहिँ यो सेमिनार व्यावसायिक सेमिनार गरेका छौँ र हामी हरेक नेपालीको चाहिँ एउटा व्यावसायिक क्षमता, दक्षता, एउटा चाहिँ मेन्टल्ली एउटा स्किल चाहिँ डेभलप गरौँ भन्ने हिसाबले गरेका छौँ।
हजुर। हजुर।
त्यही भएर हामी सबै आएर चाहिँ यसको फाइदा लिनुभयो हुन्थ्यो भन्ने सोच्छौँ।
हजुर। जस्तै अन्त्यमा विन विन प्रोग्राममा सहभागी हुनको लागि जापानवासी नेपाली व्यवसायी लगायतका विभिन्न जुन इच्छा गरिरहनु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले चाहिँ अब मेरो म पनि नेपाली कम्युनिटीको भएर एउटा व्यावसायिक भएको नाताले हामीहरू एउटा सीमित व्यवसाय अब मानव लगभग भन्दाखेरि हामी इन्डियन रेस्टुरेन्ट नेपाली रेस्टुरेन्टमा बढी आधारित छौँ। त्यही व्यवसायको पनि अलिकति व्यावसायिक कला अथवा चाहिँ त्यसको चाहिँ एउटा प्रचार प्रसारको तरिका, एउटा चाहिँ रेस्टुरेन्टको चाहिँ एउटा कन्सेप्ट त्यो विभिन्न चेन्ज गरेर चाहिँ अलि ढाँचा फेरेर अथवा चाहिँ त्यो प्रचार गर्ने शैली फेरेर अथवा चाहिँ कसरी हुन्छ अलिकति डिफ्रेन्ट हुन पर्यो भन्ने एउटा सजेसन। अर्को चाहिँ अब नयाँ नयाँ व्यवसायहरू के हुनसक्छ त, होइन? हामी सबै किन रेस्टुरेन्ट मात्रै गर्ने, हामी सधैँ किन इन्डियन नेपाली रेस्टुरेन्ट मात्रै गर्ने, अरू व्यावसायिक विकल्पहरू के हुन्छ भन्ने कुरोमा पनि हामी विन विन जापानबाट चाहिँ नयाँ बिजनेस फ्रान्चाइज बिजनेसहरू अथवा चाहिँ नयाँ नयाँ चाहिँ आफ्नो बिजनेसको चाहिँ भोलि गएर फ्रान्चाइज आफ्नै बिजनेसलाई फ्रान्चाइज गर्ने अथवा चाहिँ रामेन सप गर्ने अथवा चाहिँ कम्पनी गर्ने अथवा अलिकति आफ्नो चाहिँ विकल्प र भविष्य र चान्सेस मौकाहरू चाहिँ अलिक हिरोगारो हुने अलिक फराकिलो बनाएर चाहिँ नेपालीहरूलाई विभिन्न बिजनेस अब आउनेलाई पनि र अहिले गरिरहनु भएकोलाई पनि विभिन्न ठाउँमा चाहिँ मोड्न चाहन्छौँ एउटा। अर्को चाहिँ उहाँहरूको चाहिँ जुन व्यापारिक गर्ने एउटा दक्षता क्षमता एउटा नलेज छ त्यसलाई चाहिँ अझ उजागर गर्दै अझ चाहिँ उहाँहरूको व्यावसायिक नलेजको चाहिँ विकास गर्न चाहन्छौँ भन्ने हाम्रो चाहिँ विन विनको चाहिँ लक्ष्य हो।
हजुर, धन्यवाद। यहाँलाई महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। Thank you.